2072 वैशाख 12 गतेको भूकम्पले भत्काएको धरहरा निर्माणको काम धमाधम भइरहेको छ। भूकम्प गएको 4 वर्षपछि धरहरा पुनर्निर्माणको कामले तीव्रता पाएको हो। निर्माणको जिम्मा GIEETC रमनजीवीले लिएको छ। जमिन मुनिको काम सकिएसँगै धरहरा निर्माणको काम देखिने गरी भइराखेको छ। अहिलेसम्म धरहराको 3 तला निर्माण भइसकेको छ भने पुनर्निर्माण प्राविधिकरणले करिब 15 दिनमै अब चौथो तला बन्नेछ। 29 रोपनी क्षेत्रफलमा फैलिएको धरहरा बाहिरबाट हेर्दा पुरानै डिजाइनको देखिनेछ। प्राधिकरणका अनुसार बाहिरदेखि हेर्दा 11 तलाको हुने धरहरा 22 तलाको हुनेछ। 1990 सालको भूकम्पले 11 तलाको धरहरा भत्किएपछि 9 तलामा सीमित थियो। त्यो 9 तला 2072को भूकम्पले भत्काएपछि अहिले पुनर्निर्माणको काम अगाडि बढिरहेको छ। धरहरालाई भीमसेन टावर अथवा भीमसेन स्तम्भ पनि भन्ने गरिन्थ्यो। यसको निर्माण 1832मा मुक्तियार भीमसेन थापाले बनाएका थिए। धरहरा काठमाडौँकै अलुको भवनको रूपमा लिने गरिन्छ। धरहराको इतिहासलाई हेर्ने हो भने धरहरा पटक पटक भत्किँदै र पुनर्निर्माण गर्दै गरेको इतिहास नेपालमा विद्यमान छ। पहिले धरहरा 11 तल्ले थियो भने 1990को भूकम्पपछि यो 9 तलामा सीमित रह्यो। धरहरालाई मिलिट्री प्रयोगको लागि बनाइएको भन्ने पनि प्रचलनमा आउँछ। जब 2072 सालको भूकम्पले धरहरालाई पूर्ण रूपमा क्षति बनायो, त्यस पछाडि तत्कालीन सरकारले धरहराको पुनर्निर्माण गर्ने घोषणा गरेको थियो। त्यो घोषणा सँगसँगै केही ढिला गरेर पुनर्निर्माणको काम सुरु भएपछि अहिले पुनर्निर्माणको कामले तीव्रता पाएको पनि हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। काठमाडौँको केन्द्र भागमा रहेको धरहरा अब केही समयमा नै पुनर्निर्माणको काम सकिने यससँग सम्बन्धित व्यक्तिहरूले जानकारी दिएका छन्। यसको निर्माण सँगसँगै काठमाडौँको सुन्दरतामा यो भत्किए सँगसँगै काठमाडौँले आफ्नो सुन्दरता गुमाएको धेरैको भनाइ थियो। तर अब यसको पुनर्निर्माण सँगसँगै काठमाडौँले आफ्नो गुमेको सुन्दरतालाई फेरि पुनर्ताजगी गर्ने विश्वास सबै आम सर्वसाधारणमा छ। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।